यतातिर हेऱ्यो भने परमेश्वरले सायद दुईचोटि या तिनचोटि हुनुपर्छ। उहाँले प्रभु येशूले जे काम गर्नुभएको छ उहाँले 100% सही हो, यसलाई मैले पठाएको हो, यसको कुरा तिमीहरूले सुन्नुपर्छ। मसँग तिमीहरू कुनै सरकार छैन, तिमीहरूको सरकार उसँग छ, उसले भनेको तिमीहरूले मान्नुपर्छ। यो कुरा उहाँले दुईचोटि तिनचोटि आकाशवाणीबाट दोहोऱ्याउनु भएको छ। त्यो हुँदाखेरि एभ्रिथिङ जो प्रभुले भन्नुभएको छ त्यो पालन गर्नु अनि त्यो विश्वासीहरूलाई सिकाउनु मण्डलीको विश्वासीहरूको अगुवाहरूको जिम्मेवारी हो। त्यसो हुँदाखेरि तपाईँहरूको माझमा पनि यी कुराहरू म गर्दैछु, त्यो मात्रै भएर भएन। आजभोलि त तपाईँले थाहा पाउनु भएको छैन होला, उटपटाङ छ संसारमा, यति साह्रो खलबली भएको छ मण्डलीहरूमा। तपाईँ युट्युब हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, टिकटक हेर्नुहोस्, युट्युब के अरे त्यो टिभीमा आउने च्यानलहरू हेर्नुहोस्, ठुलो ठुलो गड टिभी, हलेलुया टिभी, के अरे Praise the Lord TV, Holy Spirit TV, जति पनि राम्रा राम्रा नाम भएको च्यानलहरू टिभीहरूबाट चाहिँ यी खराबीको कुराहरू प्रचार भइरहन्छ। तपाईँहरूले छुट्याउनै सक्नुहुन्न के के आयो, के आयो। हलेलुया भनेको छ, हलेलुया होइन, प्रेज the lord भनेको छ, आमेन भनेको छ, होली स्पिरिटको कुरा गरेको छ, वरदानको कुरा गरेको छ, चिन्ह चमत्कार मिराकलको कुरा गरेको छ। सुन्दाखेरि यस्तो लाग्छ वाह है, यही त हो त स्वर्गबाट झरेको मन्ना। तर खासमा केही पनि हुँदैन, खोक्रो हुन्छ। त्यसले हाम्रो जीवनको कुनै पनि पाटामा कहिले पनि माथि उँभो लाउँदैन। त्यस कारणले अब के इम्पोर्टेन्ट कुरा छ भन्दाखेरि अगुवाहरू पनि स्वर्गबाट झर्नु भएको त होइन, प्रभु येशू पो स्वर्गबाट झर्नु भएर सबै कुरा उहाँलाई थाहा थियो। उहाँले बोलेको गल्ती हुँदैन थियो, मिस्टेक हुँदैन थियो। उहाँले जे भन्नुहुन्थ्यो परमेश्वरको अथोरिटीमा भन्नुहुन्थ्यो। तर हामीहरू त मान्छे नै हो, हामीले त्यही बाइबल पढ्ने हो, तपाईँले पनि त्यही बाइबल पढ्ने हो। यति हो, अगुवाहरूले अलिक मिहिनेत गरेर अलिक धेरै ठाउँमा पल्टाउनुहुन्छ, धेरै पढ्नुहुन्छ अनि धेरै व्याख्या गर्नुहुन्छ। यति मात्रै डिफ्रेन्स हो, जबकि लेखिएको कुरा त्यही नै हो। त्यसो हुँदाखेरि गल्ती कहिलेकाहीँ हुन्छ, वचन प्रचार गर्दाखेरि कुनै गल्ती साधारण हुन्छ, इग्नोर it. तर कुनै गल्तीहरू चाहिँ एकदमै डरलाग्दोहरू हुन्छ। त्यो चाहिँ शिक्षाको कुराहरूमा तपाईँहरूलाई म विभिन्न किसिमको सिद्धान्तको बारेमा कुरा गर्दिनँ। तपाईँको सिद्धान्तहरू कसरी चाहिँ मण्डलीबाट भित्रबाट निस्किन्छ तपाईँहरूलाई म सरर बुन्दाबाट भन्न चाहन्छु है। किनभने विश्वासीहरूको कर्तव्य हो कि हामीले यहाँ हेऱ्यो भने कहाँनिर भन्दाखेरि पहिलो थेसलोनिकी 5देखि सरर 16देखि पढ्दै गयो भने त्यहाँ धेरै कुरा छ। सधैँ आनन्दित रहने कुरा छ, निरन्तर प्रार्थना गर्ने कुरा छ, हरेक परिस्थितिमा आनन्दित रहने कुरा छ। तल गएर हेऱ्यो भने 6मा आउँछ, सबै कुराको जाँच गर है। सुनेर अगाडिबाट पुलपिटबाट कसैले बोल्यो भन्दैमा हलेलुया भनेर त्यसलाई सुनेर भोलिदेखि त्यसको पछि लाग्ने होइन, ठिक छ कि छैन जाँच गरी हेर है। यो चाहिँ हरेक विश्वासीको कर्तव्य हो, जाँच गरी हेर। किन जाँच गर्नु राम्रो हो कि नराम्रो हो त? यदि प्रचार गर्नेको नियत खराब छ, प्रचार गर्नेले खराब प्रचार गर्दैछ भने सुरुमा एउटा बाइबल पदको ढ्याङ्ग्रै दुई चारवटा पद अगाडि आउँछ। त्यो के अरे जाँच्नु हुँदैन, न्याय गर्नु हुँदैन, अगुवाको विरोधमा बोल्नु त्यो कुराहरू आउँछ। त्यो चाहिँ किन भन्दाखेरि डिफेन्सिभ नेचर हो। तर हामीले त्यसलाई जाँचेर हेरेर ठिक हो कि होइन, परमेश्वरको वचनमा ठिक छ कि छैन, त्यो हामीले कसरी सिक्ने भन्दाखेरि हामीले हेऱ्यो भने पावल जब यहाँनिर मैले प्रेरितको पुस्तकमा एउटा खण्ड टिपेको छु, 17 अध्यायमा यसरी लेखेको छ, 17 अध्यायको 10देखि 12मा भाइहरूले तुरुन्तै पावल र सिलासलाई राति नै बेरिया पठाइदिए। अनि जब तिनीहरू त्यहाँ पुगे तब तिनी यहुदीहरूको सभा घरभित्र पसे अनि फेरि प्रचार गर्न सुरु गरे। प्रभु नै येशू मुक्तिदाता हुनुहुन्छ। यशायाहले भनेको पनि प्रभु येशूको बारेमा हो, के अरे यो दाउदले प्रचार गरेको पनि प्रभुको बारेमा हो, प्रभु के अरे पहिला धेरै अगाडि मोसाले अगमवाणी गरेको मभन्दा पनि एकदम खतरा के अरे अगमवक्ता आउनुहुनेछ भनेको कुराहरू पनि प्रभुकै बारेमा। यी कुराहरू जब उनीहरूले प्रचार गर्दै जाँदाखेरि त्यहाँका मान्छेहरूले के भएको, यिनीहरूले के के भन्दैछ, नयाँ नयाँ कुरा सिकाउँदैछ, हो कि होइन, ल निकाल सबै पुरानो ठेलीका ठेली किताबहरू, त्यो छालामा बेरेर राखेको किताबहरू निकालेर तिनीहरूले हेर्छन् है। कन्या मरियमबाट प्रभु जन्मिने कुरा ठिक हो कि होइन, यशायाहले भनेको कुराहरू ठिक हो कि होइन, होइन, माथि के अरे पहिला भजन सङ्ग्रहमा लेखेको कुरा ठिक हो कि होइन, अगाडि अगाडि लेखेको कुरा ठिक हो कि होइन, तिनीहरूले जाँचेर हेरेर अब हो त रहेछ नि। अनि तिनीहरूले के गरे भन्दाखेरि यहाँका यहुदीहरू थेसलोनिकीमा भएकाहरूभन्दा बढी भला थिए, किनभने तिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्र छानबिन गरेर हेरे है। अनि जसले वचनलाई यसरी हेरेर ठिक छ कि छैन जाँचेर ग्रहण गर्छ, अनि त्यो मान्छेहरू चाहिँ भला थिए, अर्थात् good, they are good Christian, तिनीहरू चाहिँ राम्रो विश्वासीहरू थिए भनेर हामीलाई वचनले सिकाउँछ। त्यस कारणले डराउनु हुँदैन। हामी सबै अगाडि बढ्दै जाँदाखेरि सिक्दै जाने हो, गल्तीहरू सच्याउँदै जाने हो अनि अगाडि बढ्दै जाने हो। अब हाम्रो बडाहरू उहाँहरू वृद्ध भइसक्नुभयो। अब बाँकी उहाँ हाम्रो रेभरेन्ड दाजुहरूले उहाँले लगातार लगिराख्नु भएको छ यो मण्डलीलाई। फेरि अब नयाँ पुस्ता आउनुपर्छ, अझै नयाँ पुस्ता आउनुपर्छ, सन्डे स्कुलबाट बढ्दै अगाडि आउनुपर्छ। उहाँहरूलाई आत्मामा बलियो भए तापनि शरीरमा थकित हुनुभयो उहाँलाई अलिकति भए पनि टेवा दिनुपर्छ। त्यसको लागि चाहिँ परिपक्व हुँदै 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 जानुपर्छ। अब मेन कुरा आयो, तपाईँलाई केही बुँदाहरू मात्रै भन्छु, व्याख्या गर्ने मसँग समय छैन। अब हामीले के कुरा चाहिँ कसरी जाँच्ने त? त्यसो भए हामी त विभिन्न कुराहरू सुन्छौँ, वचन सुन्छौँ, आराधना सुन्छौँ, गीत सुन्छौँ, अनि युट्युबमा गएर कसको त्यो वाद विवाद हेर्छौँ, कतिको त्यो दिदीबहिनीको गवाही हेर्छौँ, दाजुभाइको गवाही हेर्छौँ, के के हो के के सुन्दाखेरि यस्तो लाग्छ स्वर्गै पो संसारमै आइसक्यो के जस्तो लाग्छ। तर होसियार प्रियहरू, होसियार, एकदमै हामी होसियार हुनुपर्छ। किनभने धेरै संसारमा छली आत्माहरू, छली आत्मा भन्ने चाहिँ हेर्दाखेरि स्वर्गदूत जस्तो लाग्ने तर स्वर्गदूत होइन। तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। शैतान शैतान भनेर हामी शैतान भन्ने चाहिँ कालो लुगा लगाएको, दारा भएको, सिङ भएको, रातो होइन प्रियहरू। शैतानको स्वरूप त्यस्तो छैन। शैतान भने पनि स्वर्गदूतै हो, स्वर्गदूत भने स्वर्गदूतै हो। स्वर्गमा स्वर्गदूतहरू बस्नुहुन्छ भने स्वर्गबाट खेदाइएको स्वर्गदूतहरू चाहिँ शैतानहरू हुन्, जसको चाहिँ परमेश्वरसँग कुनै सम्बन्ध छैन। हेर्दा तिनीहरू पनि स्वर्गदूत जस्तै हुन्छन्, वचनको कुरा तिनीहरूलाई सबै कुरा थाहा छ, परमेश्वरको कुरा तिनीहरूलाई सबै कुरा थाहा छ, सबै एभ्रिथिङ they know, तिनीहरूलाई थाहा छ। अनि विश्वासीलाई कसरी घुमाउने तिनीहरूलाई पनि थाहा छ। अलिकति हेर्दाखेरि स्वर्गदूत जस्तो लाग्दैमा स्वर्गदूत हुँदैन। अनि धेरै कुरा पनि चाहिँदैन, थोरै कुरा मम्यायो भने पुगिहाल्छ है। त्यसो हुँदाखेरि एकदम होसियार हुनुपर्छ, होसियार हुनुपर्छ। मैले अर्को एउटा खण्ड टिपेको थिएँ, कहाँनिर भन्दै म तपाईँलाई त्यो बताउन चाहन्छु। त्यस कारणले म अलिकति यहाँ अब सरर कतिवटा भन्छु, त्यतिवटा तपाईँलाई खण्डहरू म तपाईँहरूलाई बताउन चाहन्छु। अनि ओके, रोमीको पुस्तक 16 अध्यायमा 17-18 यसरी लेख्छ, भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख। धर्म सिद्धान्त के हो? तपाईँले हामीले सिकेका छौँ, अघि हामीले सुरुमै घोषणा पनि गरेका छौँ, प्रभु येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँमा विश्वास गरेर उद्धार मुक्ति पाइन्छ। अरू कुरा भनेको चाहिँ सेकेन्डरी कुराहरू हुन्। तर आफ्नै अनि ख्रीष्टमा प्रभु किन अलग्गै बस्छ? किनभने यस्ताहरूले ख्रीष्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादा हृदयलाई धोका दिन्छन्। याद गर्नुहोस्, यदि नयाँ ठाउँमा जानुभयो, नयाँ मान्छेको वचन सुन्नुभयो भने पहिला तपाईँले याद गर्नुहोस्, उसले एक घन्टा वचन पढ्दा कतिवटा बाइबलको खण्डहरू उसले व्याख्या गर्दैछ। 10 मिनट बोलिसक्दाखेरि एउटा बाइबलको कुनै पद पढेर व्याख्या गर्यो कि गरेन? कि तपाईँको कानमा मजा आउने चिलाउने कस्तो मजा आउने वचन चाहिँ बोलिरहेको छ, तर कहीँ बाइबलको वचनको कुरा छैन, कहीँ परमेश्वरको वचनको कुरा छैन, कुनै पापदेखि भाग्ने कुराहरू छैन, कुनै शैतानसँग लड्ने कुराहरू छैन। एकदम मजा तपाईँलाई आशिषको कुरा मात्रै बोलिरहेको छ कि? एकदम हामीले होसियार, एकदम सोझोहरूलाई फकाउने कुराहरू। अब तपाईँहरूलाई बताउन चाहन्छु, धेरै किसिमको यो वचनको बिचमा घुलमिल हुने, होइन, त्यो मल, त्यो बिरुवालाई बढ्न नदिने मलमा मिसिने कुराहरू सरर हेऱ्यो भने बाइबलमा धेरै कुरा छ, तपाईँलाई म बताउन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि धेरैवटा मध्ये एकमा छ डक्ट्रिन्स अफ डिमन्स, जसलाई चाहिँ हामीले पहिलो तिमोथी 4:1 पढ्यो भने पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्किजानेछन्। हामीहरूकै माझबाट पनि कतिजना चाहिँ विभिन्न किसिमको त्यो भ्रमाउने मान्छेहरू ल्याएको छली कुराहरू, छली आत्माका कुराहरू सुन्दाखेरि परमेश्वरकै वचन जस्तो लाग्ने, तर अरू अरू कुराहरूमा त्यसले चाहिँ भुलाएर चाहिँ विश्वासीहरूलाई चाहिँ पर पर लान्छ, अगुवाहरूदेखि टाढो टाढो, विश्वासीदेखि टाढो टाढो, सङ्गतदेखि टाढो टाढो लान्छ। अनि यसमध्ये चाहिँ धेरै व्याख्या गर्नुपर्ने कुराहरू छ, तर समयको अभावले म व्याख्या गर्न चाहन्न। छली आत्मा भनेपछि चाहिँ सुन्दाखेरि पवित्र आत्मा नै जस्तो कुरा गर्छ तर होइन, सुन्दाखेरि परमेश्वरकै वचन जस्तो लाग्छ तर होइन, वचनभन्दा बाहिरको भुलाउने कुराहरूले, तपाईँको मनोरञ्जनको कुराहरूले मनमा शीतल दिने तर कुनै पनि आत्मिक रूपमा वृद्धि नगराउने कुराहरू अनि छली आत्मा र भूतप्रेतका सिद्धान्ततिर मन लगाएर धेरै मान्छेहरू बरालिनेछन्। त्यो चाहिँ अगुवाहरूले यदि राम्रोसँगले ठिक प्रकारले गोठालोहरूले चाहिँ होसियार हुनु भएन भने बाहिरको मान्छेहरू आउँदा त्यस्तो कुराहरू लिएर सिकाउँछन्। त्यस कारण यो कुराहरूमा एकदमै अगुवाहरूले डिफेन्सिभ भएर चाहिँ एकदमै यो विषयहरूको चाहिँ कडा जाँच गर्नुपर्ने हुन्छ। अघि हामीले जस्तै धर्मशास्त्रमा छ कि छैन खोजी हेर्नुपर्ने हुन्छ। अर्कोमा हेऱ्यो भने धेरै किसिमका विनाश ल्याउने झुटा कुराहरू, झुटा शिक्षाहरू। यो चाहिँ सिद्धान्तको कुरा गरेको छुइनँ मैले। सिद्धान्त भनेको त पछि मान्छेले नाम राखेको, एउटा पदमा झुन्डेर एउटा सिद्धान्त बन्छ, अनि अर्को पदमा झुन्डेर अर्को सिद्धान्त बन्छ, अनि अर्को पदमा झुन्डेर अर्को सिद्धान्त बन्छ। त्यो मान्छेले जसरी बुझ्यो त्यसरी व्याख्या गर्ने होइन। तर यो चाहिँ हो मेन पोइन्टहरू, कस्तो खालको कुराहरू चाहिँ मण्डलीमा आउन सक्दछ। यदि पत्रुसको पुस्तक दुई पत्रुसको 2:1 र 3 यसरी हेऱ्यो भने पत्रुसले पनि मानिसहरूलाई यही विषयमा सचेतना गरिरहेको छ। उसले यसरी भन्दछ, जसरी इस्राएलीहरूको माझमा झुटा अगमवक्ताहरू थिए त्यसरी तिमीहरूका माझमा पनि झुटा शिक्षकहरू खडा हुनेछन्। कसरी खडा हुनेछन् भन्दाखेरि परमेश्वरको वचन थोरै खाने, जङ्क फुड धेरै खाने, होइन, घर पकाएको सागसब्जी थोरै खाने, जङ्क फुड धेरै खाने अनि ठुलो भुँडी बनाउने, तर रोगहरू धेरै भित्र परिसकेको हुन्छ। त्यसरी नै परमेश्वरको वचन कम्ती अध्ययन गर्ने, बाहिरको त्यो अनि त्यो विभिन्न किसिमको त्यो युट्युबे वचनहरूलाई धेरै सेवन गर्ने अनि भुँडी ठुलो बनाउने, पुरा रोग लागेको थाहै नपाउने, त्यसले मृत्यु ल्याउँदा मात्रै त्यसको थाहा हुन्छ। धेरै यस्तो कुराहरू चाहिँ गोप्य रूपमा हाम्रो माझमा प्रशस्तै छिरिरहेको हुन्छ। तिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। तपाईँहरूलाई भनिदिउँ, धेरै ठाउँमा यसरी हाम्रै आफन्तहरू धेरै कुरामा यो कुरा परेको हुनाले मैले चेतेको छु अनि उनीहरूलाई थाहा हुन्न यो कुरा विनाश आएपछि थाहा हुन्छ। तर धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछ। रुपियाँ पैसा पाइन्छ, गाडी चढ्न पाइन्छ, बाइकमा हिँड्न पाइन्छ, विदेश घुम्न पाइन्छ। यो कुरा देखेपछि अनि तिनीहरूकै तरिकाको सेवकाई गर्न मन लाग्छ, प्रभुको लागि काम गर्दैछु भन्ने, तर फलिफाप चाहिँ आफ्नो भुँडीको हुने यस्तो कुराहरू पनि धेरै भइरहेको छ। तिनीहरूको कारण सत्यको मार्गको बदनामी हुनेछ, क्रिस्चियनहरूको बदनाम भइरहेछ, प्रभु येशूको बदनाम भइरहेछ, बाइबलको बदनाम भइरहेछ। किन भन्दाखेरि धेरै मान्छेले चाहिँ आफ्नो भुँडीको, प्रभुको नाम लिएर भुँडीको सेवा गरिरहेका छन्। त्यो तपाईँहरूले देख्नुभएको कुराहरू हो। यस्तो कुराहरूबाट होसियार हुनुपर्छ। लोभको वशमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिनीहरूबाट फाइदा उठाउनेछ। तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ। हामीले हेऱ्यौँ भने परमेश्वरले सबै कुरा अगाडि नै तोकिदिइसक्नु भएको छ र तिनीहरूको विनाशको कुरा जागै छ है। संसारमा केही दिन रमाइलो हुन्छ, तर प्रभुको वचन कहिले पनि झुटो हुन सक्दैन। तिनीहरू चाहिँ अलरेडी त्यहाँ हितोपदेशको पुस्तकमा कहाँ लेखिएको रहेछ भने दुष्ट मानिसलाई पनि उहाँले नरकको आगोको लागि दाउरा बनाउनु भएको अरे। त्यस कारण उनीहरूको फलिफाप संसारमा हुने चाहिँ ठुलो कुरा होइन। अनि अर्को एउटा कुरा छ दन्ते कथाहरू। दन्ते कथाहरू बुझ्नुहुन्छ, मुखले चाहिँ मिठो सुन्दाखेरि आत्मिक कुरा जस्तो लाग्छ, तर त्यो कहीँ पनि हामीले वचनसँग दाँच्यो भने कहीँ पनि मिल्दैन, मिथ्सहरू भन्छ, मनगढन्ते कहानीहरू, दन्ते कथाहरू। म प्लेनमा बसिरहेको थिएँ, मैले स्वर्गमा प्रभु येशूलाई देखेँ है, म त यसरी गइरहेको थिएँ, म त न स्वर्ग घुमेर आएको, स्वर्ग त आमामामा के भन्नु र पुरा यस्तो यस्तो कुराहरू, विभिन्न किसिमको दन्ते कथाहरू हामीले तपाईँले सुन्नु भएको छ। यो सब कुराहरू चाहिँ व्यर्थका कुराहरू हुन्। नरक देखेको कुरा, स्वर्ग देखेको कुराहरू, स्वर्गदूत देखेको व्यर्थको कुराहरू। किनभने उनीहरूले परमेश्वरको वचनको ज्ञानै छैन। कुनै पनि मान्छे मर्ने बित्तिकै स्वर्ग जाँदैन, मर्ने बित्तिकै नर्क जाँदैन, ऊ सुतेर बस्छ। अनि जब प्रभु येशूको दिनमा, अन्तको दिनमा, ऊ अन्तिमको समय, जब प्रभु न्यायको दिनमा त्यो मरेकोहरू, अघि हामीले दानियलको 1:12 1मा हेऱ्यौँ, 2मा हेऱ्यौँ, तिनीहरू उठ्नेछन्, तिनीहरूको न्याय हुनेछ। जतिजनाले प्रभु येशूलाई ग्रहण गरेको छ उनीहरू, जसको चाहिँ जीवनको पुस्तकमा नाम लेखेको छ उनीहरू स्वर्गतिर जानेछन्, जसको चाहिँ जीवनको पुस्तकमा नाम लेखिएको छैन उनीहरू चाहिँ नरकमा जानेछन्। अनि धेरैजना मान्छेहरू चाहिँ मेरो चाहिँ स्वर्गमा नागरिकता छ भनेर ढुक्क संसारले संसारमा रमाइरहेका छन्, त्यहाँ हुँदैन नाम आखिरमा। त्यतिखेर चाहिँ के गर्ने? मत्ती 7 अध्यायको 20-21 हेऱ्यो भने थाहा पाउनुहुन्छ। मैले पनि नगरेको त हो र, सेवकै गरेको हो नि, प्रचार गरेको हो नि, मुह गरेको हो नि, अन्य भाषामा बाबा र बुबु गरेकै हो नि, होइन, लडेको मान्छेलाई उठाएकै हो नि, तर जीवनको पुस्तकमा कहिले नाम लेखेको छैन, कहिले प्रभुलाई चिनेको छैन, पवित्र आत्माले जीवनमा कहिले काम गर्नु भएको छैन, कसरी सत्य वचनमा प्रचार गरेको हुन्छ कसले? त्यो डेन्जर हो, त्यो एकदमै डेन्जर हो। त्यसकारण यी कुराहरूबाट एकदमै होसियार हुनुपर्छ। परमेश्वरको वचनलाई आज्ञा पालन गर्न सबभन्दा इम्पोर्टेन्ट हो। हामीले अघि प्रभुको वचनमा हेऱ्यौँ, जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यो चाहिँ बुद्धिमान मान्छे जस्तो, जसले चट्टानमाथि घर बनायो कहिले लड्दैन। तर सुनेर पनि पालन नगर्ने, OBEY, ओबे नगर्ने मान्छे चाहिँ मूर्ख हो। पर सेती खोला 5 तले घर बनायो, कराएको पानीले घर लग्यो, भुलुङ लग्यो, त्यस्तै नै हो। त्यसकारण परमेश्वरको वचन जे छ त्यसलाई आज्ञा पालन गर्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। त्यो भन्दाखेरि अर्को कुरा यो त भयो दन्ते कथाहरू, विभिन्न यस्तो कुराहरूदेखि अलग रहनुहोस्। कोही पनि मान्छेले स्वर्ग गएर आउनु सक्दैन, कोही मान्छे नर्क गएर आउनु सक्दैन। सो नर्कमा, मैले स्वर्गमा चाहिँ तपाईँको बाजेलाई देखेँ, तपाईँको छोरालाई देखेँ, ती सब कुराहरू चाहिँ बकवासहरू हुन्, त्यो अहिले हामीले देख्न सम्भव छैन, त्यो वचनअनुसार ठिक होइन। त्यस्तो कुराहरू प्रचार गर्नेहरू पनि होसियार। सुन्दा मजा लाग्छ, आनन्द लाग्छ, परमेश्वरकै नजिक जस्तो लाग्छ, स्वर्गकै गयो जस्तो लाग्छ, होइन। स्वर्गको व्याख्या पढ्ने छ भने तपाईँले प्रकाशको 20:19-20तिर हेर्नुहोस्, सुनको सडकहरू छ, होइन? घाम जुन कहिले त्यहाँनिर चाहिँदैन, उज्यालो छ। र त्यहाँ तपाईँले व्याख्या पाउनुहुन्छ। त्योभन्दा फाल्टु कुराहरू चाहिँ है मिथ्सहरू, दन्ते कथाहरू, दाँतबाट मात्रै निस्किने कथा हो, त्यसको कुनै फेर र टुप्पो हुँदैन। यस्तोहरूबाट पनि मण्डली अगुवाहरू प्रचार गर्नेदेखि होसियार, सुन्नेहरू पनि होसियार हुनुपर्छ। त्यस कारणले यो पनि एकदमै हाम्रो यो आत्मिकी बिउलाई चाहिँ मार्ने किराहरू हुन्। सुन्दा मजा आउँछ तर होइन है। अर्को चाहिँ खोक्रा टिचिङहरू, अचम्म सुन्दाखेरि मजै लाग्छ, त्यो के हो, के हो, आमामामा, के सुने सुने, एक घन्टा सुने, के सुने सुने र खोक्रो क्या एकदम फोस्रो। कुनै देशबाट त्यो नानीहरूले खाने फुल यत्रो हुन्छ नि, यत्रो फुलेको भयो भने थिच्दा यत्रो हुन्छ, त्यस्तै हुन्छ। आत्मिकी खुराक त्यहाँ हुँदैन, होइन? अनि विकृत शिक्षाहरू, भ्रमित शिक्षाहरू, अनि आफूले आफूलाई चाहिँ खतरा देखाउनको लागि चाहिँ मान्छेले के गर्छ भन्दाखेरि नयाँ नयाँ कुरा मिसाएर प्रभुको वचनको चाहिँ ठुल्ठुलो बेलुन बनाउँछ, तर केही पनि हुँदैन हावाभित्र चाहिँ है। त्यस कारणले यो चाहिँ देश हामीले हेऱ्यौँ एफिसीको पुस्तक 5 अध्यायको 6देखि 13मा हेऱ्यौँ भने कसैले तिमीहरूलाई खोक्रो कुराले चाहिँ धोका नदियोस्, हाँ हुँ हाँ हुँ गरेर ठुल्ठुलो कुरा गरेर चाहिँ वचनभन्दा बाहिर कुरा धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ है। यसकारण तिनीहरूसँग सहभागी नहो, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिको सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। प्रभुलाई मनपर्ने के हो? आज्ञा पालन हो। के को आज्ञा पालन? उहाँको वचनको आज्ञा पालन। सुन्ने, पढ्ने, बुझ्ने, पालन गर्ने। पालन नगरेसम्म त्यसको कुनै भेल्यु हुन्न। पालन गरेपछि हामीले अघि नै यूहन्ना 7:17 हेऱ्यौँ, जसले यो पालन गर्छ अनि हेर मैले भनेको कुरा, मेरो प्रतिज्ञा तिम्रो जीवनमा कतिको प्रभावकारी हुन्छ। तर हावातालमा होइन, हावातालमा होइन। त्यो बाहेक अरू कुरा पनि छन् जुन कुरा चाहिँ मानिसहरूले जस्तो मण्डलीहरूमा अब विभिन्न किसिमको नियमहरू, त्यो चाहिँ अब कतिपय कुरा चाहिँ अनुशासनको नियम हुन्छ भने त्यो हामीले पालन गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू अब होइन मण्डलीको हाम्रो आफ्नो आफ्नो नियम छ, दुईवटा भजन गाउने, तिनवटा भजन गाउने, त्यो भनेको चाहिँ मण्डलीलाई सुव्यवस्थित चलाउन गरिएको कुरा हो भने कति कुरा चाहिँ अनौठो अनौठो कुरा हुन्छ। धुपबत्ती बाल्ने, नयाँ खालको ड्रेस एकै खालको लाउनु पर्ने, त्यो के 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 खालको त्यो घुँडा चाहिँ टोक्नै पर्ने, त्यो विभिन्न किसिमको नियमहरू मण्डलीकोहरू हुन्छ। त्यस्तोहरू पनि मानिसको विधि विधानहरूदेखि पनि हामी होसियार गर्नुपर्छ। त्यसले हामीलाई आत्मिक रूपमा केही पनि के अरे फलदायी बनाउँदैन। यहाँ एकचोटि हेऱ्यो भने तीतसको पुस्तकमा मैले यहाँ दुईवटा पद लेखेको छु, 13-14मा यो गवाही साँचो हो, यसै कारण तिनीहरूलाई कडासित हप्काऊ ताकि तिनीहरू विश्वासमा चाहिँ पक्का होऊन् र सत्यतालाई इन्कार गर्ने मानिसहरूका आज्ञा र यहुदी दन्ते कथामा ध्यान नदिउन्। यहुदी नभएर हाम्रो नेपाली दन्ते कथाहरू विभिन्न किसिमका पुरानै समयदेखि चलिआएका कुराहरू पनि छन्, जुन कुरा हामी अझै पनि हामी क्रिस्चियन भएर पनि कतिपय कुराहरू लाइक के अरे गरिरहेका हुन्छौँ। त्यो कुराहरू यदि त्यसले हाम्रो आत्मिक जीवनमा असर गर्दैन भने त कुनै कुरा मतलब भएन, तर यदि त्यो त्यसले हाम्रो आत्मिक जीवनमा अघि बढ्न दिएन भने त्यो कुराहरूबाट पनि हामीले टाढिनु पर्दछ है। किनभने तल पनि हेऱ्यो भने अरू कुराहरू छन्, अनुमानका कुराहरू। धेरै समय अगाडि अब अब्राहमको चाहिँ कुनै पनि छोरा नेपाल के यतातिर आएर चाहिँ कुनै के गरे, यस्तो विभिन्न किसिमको अनुमानहरू छ है। अनि सुन्दा त मजा लाग्छ, आनन्द लाग्छ, अनुमानको कुराहरू, वचन छैन, केही छैन, यस्तो हुन्छ होला, यस्तो हुन्छ होला, अब चाँडै नै प्रभु आइहाल्नुहुन्छ होला, भोलि नै आउनुहुन्छ होला, पर्सि नै आउनुहुन्छ होला, अनि अब यस्तो भयो यस्तो भयो कुराहरू, अनुमानका कुराहरू पनि धेरै हामी सुन्न पाउँछौँ। अनि मान्छेलाई डर चाहिँ आउँछ आत्मिक वृद्धि भन्दा। डर कहाँदेखि आउँछ? डर त शैतानदेखि आउँछ है। तर जे सत्य कुरा हामीले सुनेपछि सत्य कुराले चाहिँ हामीलाई डरदेखि मुक्त गराउँछ, होइन, फ्रिडम बनाउँछ। त्यस कारणले अनुमानका कुराहरू, स्पेकुलेसनहरू, नयाँ नयाँ कुराहरू, अनौठा कुराहरूदेखि हामी होसियार हुनुपर्छ। किनभने हामीले सुन्ने कुरा, हामीले गर्ने कुराहरू चाहिँ बाहिरी कुराहरू होइनन्, आत्मिक कुराहरू हुन्। आत्मिक कुरा कस्तो हुन्छ? देखिँदैन है, हावा जस्तै हो। आत्मिक कुरा भनेको देखिँदैन, आत्मिक ग्रो हुनु भनेको देखिँदैन, माथि माथि बढ्दै जाँदैन, यता पनि बढ्दै जाँदैन। अनि उसको व्यवहार, हाम्रो व्यवहारहरूबाट, हाम्रो जियाइबाट परमेश्वरको वचनप्रतिको लगाव द्वारा हामी थाहा पाउँछौँ। किनकि हाम्रो युद्ध चाहिँ युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। केमा छ? अब यो चाहिँ परमेश्वरको वचनमा, प्रार्थनामा, यी सब कुराहरू आत्मिक कुरा हुन्। अनि अर्को एकदमै विश्वासीहरूको माझमा धेरै फाट्ने भनेको वाद विवादका कुराहरू। एउटा कुरा कसैले गल्ती त गर्छ, अनि उसले सुधार हुन मान्दैन। अनि हामी कुरा गर्छौँ, अनि एउटाले भन्छ करेला तितो छ, अर्कोले भन्छ गुलियो छ भने त्यहाँ वाद विवाद हुन्छ, धेरै वाद विवाद हुन्छ। त्यसको मतलब के र? केही पनि होइन। करेला तितै हुन्छ, गुलियो भनेर गुलियो भन्नु पाउँछ, उसको अधिकार कुरा हो। यस्तो कुराहरू पनि सकभर नगरेकै राम्रो। अस्ति एकचोटि हाम्रो रेभरेन्ड जोसु दाजुले एउटा खराब शिक्षाको बारेमा उहाँले के अरे फेसबुकमा हाल्नुभयो। अनि त्यो खराब शिक्षालाई खराबी हो भनेर कसैले पनि मानिलिँदैन, तर त्यो खराबीलाई नै डिफेन्ड गर्ने मान्छेहरूको यति धेरै जमात आउँछ, अनि त्यहाँ वाद विवाद चलिन्छ, वाद विवाद चलिन्छ, अनि आफन्तहरू टाढा हुन्छ, मान्छेहरू टाढा हुन्छ। त्यो खराब गर्ने मान्छे कहिल्यै सुध्रिँदैन, अरू सबैप्रति हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि झन् नराम्रो नराम्रो हुँदै हुँदै जान्छ। त्यस कारणले समय हेरेर वाद विवाद पनि कस्तो विषयमा गर्ने, हामीले नगर्दा राम्रो, तर गऱ्यो भने पनि जीवन त सकिँदैन त है। हामीले हेऱ्यौँ भने एकचोटि तीतस 3:9 हेऱ्यो भने, तर मूर्ख वाद विवाद, वंशावली, फुट व्यवस्था सम्बन्धी झगडाहरूबाट अलग्गै बस, किनकि ती बेफाइदाका र व्यर्थका हुन्छन् है। फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख, यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरिएको छ। किन यस्तो हुन्छ भन्दाखेरि जसले यो कुराहरू ल्याउँछ, साँच्ची भन्नुपर्दा उसले प्रभुलाई कहिले चिनेको हुँदैन, उसमा प्रभु परमेश्वरको आत्माको कामै हुँदैन। त्यही भएपछि सत्य कुरालाई उसले स्वीकार्न सक्दैन, सत्य कुरालाई पचाउन सक्दैन, सत्य कुराको लागि उसले डिफेन्ड गर्न सक्दैन। त्यसो हुँदाखेरि हामीले उनीहरूसँग वाद विवाद गऱ्यो भने घाटा चाहिँ हाम्रै हुन्छ। त्यस कारण यो कुराहरूमा पनि विश्वासीहरू, अगुवाहरू हरेक कुरामा होसियार हुनुपर्छ। त्यो बाहेक अघि मैले अघि नै सुरुमा पढेको छली आत्माहरू, विभिन्न किसिमको आत्माहरू, भ्रमको आत्माहरू, अनि मान्छेलाई भ्रम पार्ने झुटको आत्माहरू चाहिँ एकदमै हामीसँग काम गरिरहेको हुन्छ। त्यसले सत्यसँग विश्वासीलाई चाहिँ अलिकति होइन मोह देखाएर चाहिँ भित्रबाट विष हालेर खुवाउने खालको शिक्षाहरू पनि मण्डलीहरूमा आउँछ। यस्तोबाट चाहिँ बचाउनुको लागि नै मण्डलीको अगुवाहरूले दिनरात मेहनत गरेर तपाईँहरूलाई अनि हामीलाई प्रभुको वचनदेखि दिनरात सिकाउनुहुन्छ। फेरि पनि अहिलेको वचन पढ्न चाहन्छु, पहिलो तिमोथी 4 अध्यायको 3 मा के छ, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा भुलचुकका सिद्धान्ततिर मन लागेका लाएर कोही विश्वासबाट तर्किजानेछन्।
अहिले चाहिँ बनाएको हुँदै
अनि यो कुरा कसरी हुन्छ भन्दाखेरि झुट बोल्ने मानिसहरूको छलद्वारा यो कुरा हुन्छ।
बन्यो कि अब चाहिँ थाहा।
जसले चाहिँ परमेश्वरको वचनमा अलिकति झुट मिसाइन्छ, अलिकति झुट ट्याक्क मिसाएपछि अनि त्यसबाट नयाँ नयाँ ठुलो ठुलो कुराहरू बढ्दै बढ्दै जान्छ। अनि झुट सबै झुट र झुटको कुरा चाहिँ शैतान हो।
22 मिनट गइसक्यो।
कुनै पनि झुटको कुरा परमेश्वरबाट आउन सक्दैन, प्रभु येशू ख्रीष्टबाट आउन सक्दैन, पवित्र आत्माबाट झुटको कुरा आउन सक्दैन। यदि त्यो झुटको कुरा आयो भने त्यो त्रिएक परमेश्वरबाट आउन सक्दैन। त्यस कारण यस्तो कुरालाई एकदमै जाँचेर हेरेर धर्मशास्त्र अनुसार छ कि छैन त्यसलाई चाहिँ हामीले रिजेक्ट गर्न सक्नुपर्छ। यो चाहिँ सबै विश्वासीहरूको कर्तव्य हो है। अनि यो कुरा चाहिँ यदि तिमीले भाइहरूका सामु यी शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रीष्ट येशूका असल सेवक हुनेछौ। यो कुराहरू विश्वासीलाई सिकायो भने असल सेवक हुनेछौ। अनि भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस्नु, बरु आफूलाई भक्तिमा तालिम दिनु। यो कुराहरू चाहिँ हामीले धेरै प्र्याक्टिस गर्नुपर्छ। अनि यो कुराहरू गाह्रो छ, सुन्दाखेरि अनौठो छ, ठम्याउनु पनि सकिँदैन धेरै समयमा। अनि अरू पनि धेरै बुँदाहरू मैले यहाँ लेखेको मध्ये म अन्तिममा एक दुईवटा म तपाईँलाई बताउन चाहन्छु। अरू चाहिँ दर्शनशास्त्रको कुरा, गहिरा गहिरा कुराहरू गर्नेहरू पनि धेरैजना हुन्छन्। ध्यान दियो कि कसैले दर्शनशास्त्र अनि खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्। कलस्सीहरूलाई पावलले यसो लेख्छन् 2:8 जो ख्रीष्ट अनुसार होइनन् तर संसारको ज्ञान अनुसार 10वटा फिलोसफीको पुस्तक पढ्यो भने उसले बाइबल पढेको मान्छेलाई अघि खाल्टाखुल्टी बनाएर अर्कोतिर घुमाइसकेको हुन्छ। तर त्यो ज्ञान चाहिँ सांसारिक ज्ञान हो र परमेश्वरको सही ज्ञान चाहिँ हामीसँग छ। अनि हामी चाहिँ यसरी नै जिउनुपर्ने हुन्छ। त्यसबाहेक अरू संसारको धेरै पिएचडी सिकाउनेहरूले राम्रो राम्रो कुरा सिकाउन सक्नुहुन्छ, साइन्सको कुरा सिकाउन सक्नुहुन्छ, म्याथको कुरा सिकाउन सक्नुहुन्छ। धेरै डक्टरहरू हामीभन्दा धेरै पढालेखा हुन्छन्, तर जब परमेश्वरको वचनको कुरा आउँछ हामीसँग परमेश्वरको वचन यति नै छ। अनि यो चाहिँ हामी सबैको हातमा भएको हुनाले सबैले नै यसलाई चाहिँ हामीले प्रयोग गर्न सिक्नुपर्दछ है। अनि अन्तिममा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने, अहिले मैले तपाईँलाई भनिहालेँ, सबै प्रभु प्रभु भन्ने त स्वर्गको राज्यमा जान सक्दैन। यो मेरो वचन होइन, प्रभुकै वचन हो। धेरैचोटि चाहिँ मान्छेहरू जीवनभरि नै सेवा गर्छु नै भनेर पनि कहिलेकाहीँ त प्रभुलाई नचिनी त्यतिकै त्यत्तिकै सेवा गरिरहेको हुन्छ। अनि त्यो कसरी थाहा पाउने? हामीलाई थाहा हुँदैन, प्रभुलाई थाहा हुन्छ। तर पनि आफूले आफूलाई जाँची हेर्नुपर्ने हुन्छ। तिमीहरू विश्वासमा छौ कि छैनौ है? यो चाहिँ 2 कोरिन्थी 13:5 हो। तिमीहरू विश्वासमा छौ कि छैनौ? आफैलाई जाँच, आफैलाई प्रमाण गर, कसरी गर्ने त्यसको लागि अरू नै कुराहरू धेरै कुराहरू छ होइन। आफूले आफूलाई जाँच, आफूलाई आफै हेर, तिमी विश्वासमा छ कि छैन, तिमीले उद्धार मुक्ति पाएको तिमी कन्फर्म छौ कि छैन, तिमीले प्रभुलाई चिनेको छु भन्छ चिनेको छौ कि छैन, तिमीले पवित्र आत्माले भरिएको छु भन्छ पवित्र आत्माको फलहरू छ कि छैन, पवित्र आत्मालाई कतिको रुवाउँदैछौ, पवित्र आत्माको नाममा मन परी पो गरी हिँड्दैछौ कि, आफूले आफूलाई जाँची हेर है। येशू ख्रिस्ट तिमीहरूभित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? अरूले त भन्नु पर्दैन। के आफ्नो बारेमा हामी आफै स्योर हुन सक्दैनौ? यदि जान्दैनौ भने त तिमीहरू त निकम्मा हो भन्छ पावलले। निकम्मा हो अरे। अरूले त भन्नै पर्दैन, आफैले जाँच हेर्ने। मैले गरेको सेवा, मैले गरेको प्रार्थना, मैले गरेको प्रचार, मैले सुनाएको सुसमाचार परमेश्वरको वचन अनुसार ठिक छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट छ। बाँकी कुराहरू भनेको परमेश्वरको हातमा छ। अनि यो कुरा चाहिँ हामी 100% स्योर हुनुपर्छ कि मैले प्रचार गरेको कुरा मैले जानेसम्म म ठिकै प्रचार गर्दैछु, किनभने वचनमा चाहिँ यसरी लेखिएको छ। यो चाहिँ हामी स्योर हुनुपर्छ। अनि आत्मामा आफूले आफूलाई जाँच्ने, अरूलाई जाँच्ने होइन, अरूको कुरा त हामी जान्नु सक्दैनौँ, तर फल चाहिँ हामी हेर्छौँ। कसैको रुखमा अम्बक फलेको छ भने अम्बकको रुख हो भनेर हामी सक्छौँ, आँप फलेको छ भने आँपको रुख हो भन्न सक्छौँ, करेला फलेको छ भने त्यसलाई त हामी त सुटिनीको रुख त भन्न सक्दैनौँ। त्यसकारण त्यो पनि एकदम इम्पोर्टेन्ट। हाम्रो जीवनबाट नै असल फल फलेको छैन भने पवित्र आत्माले भरेको मान्छे भनेर हामी भन्न सक्दैनौँ। रुखमा जे फल फल्छ त्यो रुखको बोट त्यही हो भनेर चिन्नका लागि चाहिँ पवित्र आत्माको कामहरू अथवा वरदान फलहरू फलेको हुनुपर्छ है। किनभने हामीहरू भनेको चाहिँ खेलाची होइनौँ। हामी भनेको चाहिँ धेरैचोटि सुन्दा अलिक अनौठो, अलिक घमण्डी लाग्छ है। अरू कुरामा घमण्ड गर्नु राम्रो होइन, तर मैले परमेश्वरलाई चिनेको छु भनेर घमण्ड गर्नु राम्रो कुरा हो। कसैले घमण्ड गर्छ भने मैले परमेश्वरलाई चिनेको छु भनेर घमण्ड गरोस्। अझ यहाँनिर भजन सङ्ग्रह 119मा गएर हेऱ्यो भने त उसले त के भन्छ दाउदले त, म परमेश्वरको वचन, उहाँको व्यवस्थालाई यति माया गर्छु, यति प्रेम गर्छु कि म मेरो गुरुभन्दा म जान्ने छु, मेरो सिकाउने मेरो के अरे पुरोहितभन्दा म जान्ने छु। किन? किन भन्दा म परमेश्वरको वचन पालन गर्छु। त्यो कुरामा चाहिँ घमण्ड गर्नु पाइन्छ। परमेश्वरको वचन म ठिकसँग पालन गर्छु भनेर घमण्ड गर्नु पाइन्छ। अनि परमेश्वरलाई मैले चिनेको छु भनेर घमण्ड गर्नु पाइन्छ, तर आफ्नो ज्ञानमा चाहिँ घमण्ड गर्नु पाइँदैन है। किनभने हामी जब उहाँलाई चिनिसकेपछि अब हामी चाहिँ संसारको मान्छे, नष्ट भएको मान्छेहरूको माझमा पावलले कसरी यहाँ लेख्छ भने म एक दुईवटा लास्टको एउटा दुईवटा पढ्छु। किनकि हामी मुक्ति पाउनेहरूको बिचमा र नष्ट हुनेहरूको बिचमा परमेश्वरको निम्ति ख्रिस्टको मिठो सुवासना हौँ, बासना हौँ। कतिका निम्ति हामी मृत्युको लागि मृत्युको गन्ध हौँ र कतिका निम्ति जीवनको लागि जीवनको सुगन्ध हौँ। अनि यी कुराहरूको लागि योग्य को छ र है? हामी चाहिँ अब के भन्ने, यसको व्याख्या गर्नुतिर कसरी जाने, टाइम पनि हामीसँग छैन। कतिपय कुरा हामी सजिलै पनि बुझ्न सक्दैन, यसको चाहिँ गहिरो कुराहरू हुन्छ। किनकि हामी ती धेरै मानिसहरू जस्ता होइनौँ जसले परमेश्वरको वचन बिगार्छन्। तपाईँहरूलाई यही कुरा गरिरहेको छु म, परमेश्वरको वचनलाई बिगार्ने त्यस्तो हामी होइनौँ, तर निष्कपटताबाट प्रेरित भएर बरु परमेश्वरको तर्फबाट पठाइ चाहिँ हामी परमेश्वरको वचन ख्रिस्टमा बोल्दछौँ। अझ अर्को ठाउँमा अर्को व्याख्यामा यसरी हामी अरू मान्छेहरू चाहिँ परमेश्वरको वचनको व्यापार गर्नेहरू होइनौँ। परमेश्वरको वचनलाई बङ्ग्याउन हामी डराउँछौँ, हामी ठिकसँग उहाँको वचन प्रचार गर्छौँ, किनभने सबलाई डर छ अगुवाहरूलाई, यदि परमेश्वरको वचन ठिकसँग मैले प्रचार गरिनँ भने ठुलो दण्ड छ। दियाबलसले पाउने दण्ड भनिएको छ। दियाबलसले पाउने दण्ड भनेको चाहिँ त्यो नरकको माथिको खाल्डो होइन, गहिरो खाल्डोमा दियाबलसलाई बाँधेर राखेको हुन्छ। अनि त्यहीँ जान पर्ने खाल्डोको एउटा डर छ अगुवाहरूलाई। त्यस कारण उहाँहरूले ठिकसँग परमेश्वरको वचन प्रचार गर्नुपर्ने हुन्छ अनि धेरैभन्दा धेरै विश्वासीहरूलाई प्रभुमा बढाउनु पर्ने हुन्छ। त्यसको तपाईँलाई मैले भने त्यसको आनन्द पनि कति मजा छ। धार्मिक मानिस चाहिँ स्वर्गमा के हुन्छ भन्दाखेरि चम्किन्छ, ताराहरू चाहिँ। मत्तीको पुस्तकमा पनि प्रभुले त्यही भन्नुभएको छ है, त्यही भन्नुभएको छ। त्यही पढेर म सिद्ध्याउन चाहन्छु। प्रभु येशूले यसरी भन्नुभएको छ, मत्ती 5 अध्यायको सुरुमा उहाँले प्रचार गर्ने बेला उहाँलाई भन्नुभएको छ है, किनभने मत्ती 5:18 भन्नुभएको छ, किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। 19मा हेर्नु है, यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले यी आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। आमेन। आज्ञा पालन, OBEY, ओबे है, ठुलो कुरा गर्नु पर्दैन। जब हामी वचन पढ्दै जाँदा प्रभुको वचनले भन्छ, तैँले चिन्ता नगर, तेरो चिन्ता ममाथि राख्दे। ओबे, चिन्ता गर्नु छोडेर तँ चाहिँ प्रभुमा भरोसा राख्नु। त्यसरी चाहिँ आज्ञा पालन सिक्ने कुरा हो। त्यस कारणले धेरै समय म लिइसकेँ, माफ गर्नुहोस्। म यति भन्दै आजको म मेरो कुरा सिद्ध्याउन चाहन्छु। यो परमेश्वरको वचनलाई दाउदले कति धेरै प्रेम गर्छ, त्यो म तपाईँहरूलाई अलिकति यहाँ दुई तिनवटा पढेर म एन्डिङ गर्न चाहन्छु।